हेलो साथीहरू, गुड मर्निङ। यो पुसको दिनमा नि कस्तो राम्रो दिन छ क्या, घाम मजाले लाग्ने है। पहिला पहिला पुरा हुस्से लागेर चिसो भएर भुइँभरि पुरा शीत त्यो हुन्छ नि, शीत परेर कस्तो हुन्थ्यो है। तर यसपालि त्यस्तो भएन, कस्तो न्यानो मजाले घाम लागिरहेछ, घाम ताप्न पाएको छ है। बिहान बेलुका चाहिँ लास्टै चिसो अनि दिनमा चाहिँ खतरा छ क्या। हेर्नु न मौसम क्या दामी, हुस्सु कुहिरो सुहिरो केही छैन के। वाउ, हाम्रो लसुन पनि यस्तो भएछ। यो दिदीले जे रोप्नु भयो त्यही कस्तो मजाले हुन्छ के। दिदीको त हातै मलिलो हो कि के हो है। तपाईँहरूलाई एउटा कुरा थाहा छ? यहाँ हेर्नु, दिदीले कुखुरा नै पाल्नुहुन्छ। हेर्नु कति राम्रो राम्रो कुखुरा। यहाँ हेर्नु, यसो के भएछ ल, पुच्छरै छैन ल। कति कुखुरै कुखुरा ल्याउनु भएको रहेछ कि। म एक हप्ता घरमा नआएको त घरभरि कुखुरै कुखुरा। ल हेर्नु। औ, के भयो? के भयो हँ? किन तर्सेको? ओ, यहाँ हेर्नु न, यो भित्र हेर्नु कति खतरा खतरा छन्। यसको चाहिँ हेर्नु न, यसको यो घाइते भएछ क्या, यसको खुट्टा पनि छैन, फाल्टाङ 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 गरिरह। अनि यसको पुच्छर पनि छैन। काली, आऊ आऊ, किन भागेको? यस्तै भए पनि, बिरामी भए पनि यिनले अन्डा पार्छिन् के गाइस, कस्तो दामी गरी। अनि हेर्नु के छैन यहाँ हेर्नु, बिचरा हाँसको बच्चा यी। मै नि त कहिले पलाउने अहिले यिनीहरूको पख। ल हेर्नु, आलु पनि छ। अनि यता र पारिजात फुल पनि कस्तो दामी छ। अनि हेर्नु यहाँ मुला के छैन। यहाँ डल्ले खोर्सानी यस्तो थियो, यो धेरै चाहिँ खान पाइएन, म घरमै बसिनँ, तर अहिले पनि छ। ल, आलु खनेर यहीँ छोड्नु भएछ दिदीले। म चाहिँ भर्खर चिया खाँदैछु, नुहाएँ, लुगा धोएँ। अब चाहिँ म मेरो ममलाई भेट्न जानुपर्ने छ गाइस। 3-4 दिन भयो नभेटेको, कति बेला आउँछेस् त भन्नुहुन्छ। एक महिना भइसक्यो, अझै पनि आमालाई राम्रो भएको छैन गाइस। टेन्सन छ मलाई, टेन्सन, के गर्नु।
प्याज नै कस्तो राम्रो भएछ, यो कुखुराको मल हाल्नु भएको दिदीले के कस्तो राम्रो छ हेर्नु न साथीहरू प्याज।
त मजाले घाम लागिरहेछ, मजाले घाम तापेर भात खाएर बसिरहन् साथीहरू हाम्रो हाँस। हेर्नु न। खानै छोडे त किन नखाएको?
अगाएर यत्रो गाँड बनाएदेखि।
अन्त कस्तो मजाले बसिरहन् तिनवटा के त्यो उयो। ओ, वाउ। यो चाहिँ धेरै बाक्लो भयो कि जाँदैन नि, धेरै बाक्लो भएछ यो। अनि यही भित्र साग, यही भित्र कति थोक छ त?
आलु मिसाउने कि के?
किन नमिसाउने, आलु मनै पर्दैन, त्यही माथि आलु नै छैन।
तिमीलाई
मेरोमा सबै थोक केही छैन, तर त्यो यता र उता बसाइ भयो भने केही हुँदैन के। साग मात्रै भयो नि हुन्छ।
छिटो गर्छु भन्दा भन्दै साथीहरू 1-2 बज्छ के निस्किँदा। म अल्छी भयो कि के भयो कुनि। खुट्टा दुखेर मर्न लागेको छु हिँड्दा हिँड्दा। रेस्ट भनेको केही छैन, यता कुदो उता कुदो। आमा बिरामी भएदेखि कसम होला केही भ्याएको पनि छैन, न कहीँ जान भ्याएको छ, न रेस्ट गर्न भ्याएको छ। दुईपट्टि भएपछि यता र उता लास्ट गाह्रो हुँदो रहेछ। यता विष्णु भगवान्लाई ढोगेर जानु पर्यो गाइज, ढोग्नुपर्छ अरे के विष्णु भगवान्लाई स्याटरडे शनिबार केही नखाई ढोग्नुपर्ने, के गर्नु। अनि चाहिँ म सीता दिदीकोमा पुगेँ। सीता दिदीकोमा अस्तिदेखि जान्छु भनेको थियो। कति धेरै माछा थियो हेर्नु न सीता दिदीकोमा, सबै मरेछ। अनि यहाँ दुइटा रहेछ, यिनीहरू नि फाइट खेल्छ अरे कि हेर्नु न। अनि यता छुट्टै राखिदिनु भएको, एउटालाई बट्टामा एउटा एक्लै कुदिरहेछ बिचरा। अस्तिदेखि कति दिन भयो नि सीता दिदीकोमा नआएको, आज चाहिँ
घुम्दै फिर्दै सीता दिदीकोमा फेरि आयो। कति राम्रो मन्दिर देउता।
बस बस भन्न थाल्नुभयो।
यहाँ भोट्दै हुनुहुन्छ मकै।
भयो।
हाँडीमा यसलाई हाँडी भन्छ होइन?
मकै भुट्ने भाजन पनि भन्छन् क्यारे।
के रे?
हाम्रो गाउँतिर मकै भुट्ने भाजन।
ए भाजन।
यो हाँडी भने चाहिँ अब भन्ने पहिला पहिला बुढाबुढीले बोले होला नि के।
हाम्रो त्यो चाहिँ हाँडी भन्छन्, तर कस्तो कमलो हुन्छ यसमा भुटेको होइन। त्यही भएर अब चाहिँ म चाहिँ मकै र भटमास खाएर जाने गाइस। यहाँ आएपछि घर जानै मन लाग्दैन सीता दिदी। यहाँ आएपछि मेरो दिन यतै बित्छ कसम होला। आमा रोइसक्यो उहाँ।
त्यहाँ ढोका खोल्यो भने राम्रो देखिन्थ्यो होला।
होइन, राम्रो देखाएको छ। म चाहिँ अहिले आएर छु सीता दिदीकोमा है साथीहरू। यहाँ आएपछि म यतै हराउँछु। यहाँ आएपछि दुईजनाको कफी त बन्ता है, एक एक गिलास भ्याइसक्यो है।
फेरि बनाउने त?
अँ नखाने, अब धेरै खानुहुन्न। कामले पुऱ्याउनु पऱ्यो, मुखले भनेर हुँदैन। ए यस्तो मिठो छ कि यस्तो कसम कस्तो कमालो भएर मकै। अँ भयो, मन पोलेर भतभत भइसक्यो हेर्नु, ढिला भयो भनेर अब मैले।
के को पिरो हतार हुनु नि? अब जाने अब भोलि बस्ने कि आमा छैन बस्ने नि।
हिँडेपछि मेरो यस्तै छ बानी, बिन्दासको जिन्दगी कति अतालिनु हो, मरिलानु के छ र होइन। म घर पुगेँ साथीहरू। आज आमाले मकै खाए। कति सीता दिदीले भुटेको मकै हो यो। कमलो रहेछ। ए ल यहाँ हेर्नु है, पढ्ने मान्छेहरूको हालत। यो मोबाइल भएन भने यिनीहरूको जिन्दगी चल्दैन, बुझिस्यो? ए अब त हाम्रो घरमा गाइस वाइफाई जोडेको छ यहाँ देख्नुभयो।
म आउँछ भने मात्रै हो भाइ, त्यसो भए त यसलाई म्यासेज हानेर हुँदैन माथिको पोस्ट।
काम गर्यो कि गरेन हिजो? केही पनि हुँदैन। ल भोलि के हुन्छ फेरि के हुन्छ भन्ने सोच्नै होइन नि, जहिले नि भन्छु झन् कति सम्झाउनु आमालाई गाइज।
मैले हजुरलाई पैसा दिने, आफ्नो भ्यालुएबल इन्भिटेसन कोड दिने, आफ्नो टाइम दिने, हजुरले आफ्नो लागि के गर्नुभयो त?
कसले? केही पनि हुँदैन, त्यही औषधि खानु हो अनि अब ठिक हुन्छ। अनि ढिलोसम्म निदा कि ल त्यो औषधिले काम गरेछ गाइज आमालाई, मलाई खुसी लाग्यो। सुशीलको गर्लफ्रेन्डको फोन आइरहेछ। यो कति दिन भइसक्यो आमाको तन्ना नै फेरिदिएकै छैन कि, अर्को तन्ना हालिदिएको चिसोले कि किन रातभरि धेरै पिसाब गयो भन्नुभयो, अनि तन्ना फेरिदिएँ गाइज। अब यो धुनु पनि पर्छ, कति दिन भइसक्यो क्या फेरेकै छैन। आफू यता र उता दौडियो न भ्याउँछु, कस्तो झ्याउ लाग्दो कि दिमाग खराब बिचरा। यो फेरिदिनु पर्यो आज सर्लक्क लगाएर, अनि अर्को चाहिँ धोइदिनु पर्यो भनेर यहाँ मरिमरि गरिरहेको छु।
कसलाई फुक्न लाउनु कतिजनालाई भइसक्यो। ल आमाको ओछ्यान कुनै मैले नफेरीसम्म कसैले फेर्दैनन्।
के गर्नु नभए गर्नै पर्यो,
एक महिना भयो यही ओछ्यानमा सुतेको, यो तन्ना पनि फोहोर न फोहोर अचम्म छ।
बिचरा बुढाबुढी भएपछि सक्दैनन् पनि,
हेर्ने आउने बिरामी यताउता गर्ने भनेर मुख मात्र टिल्ल हेर्ने होइन क्या, यसो लुगासुगा ओछ्यान सोछ्यान मैले नफेरेसम्म फेरिएन।
हरेक कुराहरू हेर्नुपर्ने हुन्छ। केटाकेटी त बुढाबुढी जस्तै हो साथीहरू।
यो आमाले यो तान्ने पनि तानेको छ कि छैन, यो पनि कहिलेकाहीँ एक्सर्साइज गर्ने गर्नु। यो सबै त्यहाँ छ, यो नेपकिन पेपर, यो सबै औषधिहरू आमाको। ल आज त तातो हुन्छ होला। यो तन्ना ओछ्याइदिएको छ, तान्नु त ल एकचोटि। कस्तो कुन ओछ्याउने डाइपर? ए त अहिले पछि ओछ्याउनु, अहिले आज यही यो गर्नु नि, भोलि छ्याप छ्याप छुपु पार्न लाउनु ल। त यो धोती साडी म आज धोइदिन्छु, सुकाइदिन्छु। त्यो तन्ना र यो धोती साडी आजलाई चाहिँ यो तल ओछिराख्नु। यो पिसाब चुइहाल्यो भने यसले त्यसले चाहिँ यसो हुन्छ। यो तान्नु न पहिला। तिम्रो माया
लु आज यही ओछ्याउनु, तातो पनि आउँछ। गरेर तान्नु न। ल वाउ। अलि यस्तो गर्नु न हो, त्यसो। उल्टो सुल्टो सबै गर्नुपर्छ कि। ल वाउ, उल्टो गर्दा चाहिँ दुइटै जान्छ होइन, सुल्टो गर्दा चाहिँ जाँदैन। ल ठिक छ। तन्ना सन्ना फेरेर अलिकति लुगासुगा फेरो, तन्ना सन्ना फेरो, अलिकति केही गऱ्यो भने पनि अलिक जाति भएको जस्तो फिल हुन्छ क्या। जहिले गुटमुटी ओछ्यानमा, जहिले यसो हिँड्नु ओर्नु, दिउँसो पनि कसले हिँड यताउता भन्छ, आफू काममा जानु परिहाल्छ। अनि आफूले पनि कसैले उयो गर्दैनन् क्या आमा, आफै हिँड्नु, टुक्रुक टुक्रुक जानु, यसो उसो गर्नु है भोलिदेखि। ल यो कान्छीले भिडियो हेर्छु भनिरहेछ, त्यही भएर आमाको भिडियो खिचे खिचै गरिदिएको, मान्छेले फेरि नेगेटिभ सोच्लान्। अनि जहिले आमा कस्ती भइन् कस्ती भइन् भन्छ, ल भिडियो हेरेर बस है सधैँ आमाको। आमा यस्तै छन् नि। अलिअलि जे होस् हिजोको औषधिले चाहिँ अलि राम्रो भयो।
त्यो कमलालाई देखाइदिएको।
को कमला? ए अँ, अहिले भरे फोन गर्नुपर्छ खाना खाने बेलामा। ल है त, हस्, बाई बाई गाइज। हाई मेरो जिन्दगी, के गर्नुलाई ज्यान छ सुखी तालु छ दुखी भनेर भन्थे क्या पहिला पहिला आमाहरूले। के भनेको रहेछ भनेको अहिले थाहा हुँदैछ। गाह्रो रहेछ जिन्दगी।